दुर्घटनामा ज्यान गुमाएका ट्राफिक इन्स्पेक्टर अभय लामालाई गृहमन्त्रीले काँध दिए। दुर्घटनामा परी ज्यान गुमाएका ट्राफिक प्रहरी इन्स्पेक्टर अभय लामाको अन्त्येष्टि आज काठमाडौँको स्वयम्भूमा गरिएको छ। अन्त्येष्टि कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ स्वयं उपस्थित भई श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। विशेष रूपमा उहाँले दिवंगत इन्स्पेक्टर लामाको शवलाई आफ्नै काँधमा बोकेर श्मशानसम्म पुर्याउँदै सम्मान प्रकट गर्नुभएको दृश्यले उपस्थित सबैलाई भावुक बनाएको थियो। देशको ट्राफिक व्यवस्थापनमा सक्रिय र कर्तव्यनिष्ठ रूपमा सेवा पुर्याउँदै आएका इन्स्पेक्टर लामाको असामयिक निधनले प्रहरी सङ्गठन मात्र नभई सिङ्गो राष्ट्रलाई नै स्तब्ध बनाएको छ। कार्यक्रममा नेपाल प्रहरीका उच्च अधिकारीहरू, सहकर्मीहरू, परिवारजन तथा सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको थियो। सबैले दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको योगदानको उच्च मूल्याङ्कन गरेका थिए। गृहमन्त्री गुरुङले इन्स्पेक्टर लामाको समर्पण र सेवाभावलाई स्मरण गर्दै राष्ट्रले एक इमान्दार र बहादुर प्रहरी अधिकृत गुमाएको बताउनुभयो। उहाँले दिवंगतप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्नुभयो। इन्स्पेक्टर लामाको अन्त्येष्टि नेपाली परम्परा अनुसार स्वयम्भूमा सम्पन्न गरिएको हो। यही घटनाले कर्तव्य पालनका क्रममा ज्यान गुमाउने सुरक्षाकर्मीप्रति राज्य र समाजको सम्मान कति गहिरो छ भन्ने।